ल आज हामी कहाँ जाने रे? साइली भन ल।
आज हामी आउटलेट जाने दाजु।
अब कुन ठाउँको आउटलेट?
के पो क्यानक दाजु,
क्यानक। हजुर नमस्कार दिदी।
के अरे?
क्यानक दाजु।
क्यानक कति लाग्छ यहाँबाट?
क्यानक। ए भन्नु दिदी, यहाँ उठाएँ अब।
अँ भन्नुहोस् न, हामी त भर्खर हिँड्नु आँटेको दिदी। अँ
हो
ल भगवती दिदी भनेको इन्दु दिदी होइन?
हजुर।
फोन गरेर उहाँले फोन गरेर यहाँ नानीलाई भनेको मेरो छोरीलाई होला
अँ अघिदेखि
अँ छोरीलाई
किनिदिनु अरे लिभाइजको के भन्छ अब कहाँ बिचरा अब त्यत्रो खानपिन गरियो खाइयो होइन, हामी त के नल्याएको।
अस्तिदेखि मलाई किन किन भन्नुहुँदै थियो, म त किन्दिनँ भनेर भन्दै थिएँ, अनि राजकुमारले हराउनु।
आया बिचराहरूको।
ढोका लाग्यो होइन?
Wait, what did she say?
What she said is better not to disclose.
No. Well, just say it.
She said something, I don't know, I forgot.
What did she say?
She said she wants to buy for you something. You have to choose in a Levi's.
What is Levi? Oh, the jeans.
Yeah, you have to choose something from
Levi's is the brand, you know that, right?
Oh, yes.
Levi's shop.
Okay.
आमै okay Anand, thank you. स्याङ्को कुरा छैन, कता गयो के हो?
Where is she then?
काकी काका काकीको money
You know, little baby Nani,
Grandma.
ग्रान्डमा।
grandma. She is
हामी अस्ति खाना खानु गएको घर के सानो बेबीसँग खेलेनौँ।
Which one? There's two.
Grandma is one is her mom, the little girl mom, one is her.
small one, girl, cutie girl one.
एउटा क्यान्टिन एकखेप जाउँ भन्नुभयो कि खाजा भित्र समाचारहरू बनाइसकेपछि अनियर जाने टाइम थियो, अनि क्यान्टिन गएको खाएको आफू आफै तिरेको, तिर्दिनु पनि नपरेको।
ए म तिर्छु भन्नु भएन।
तपाईँहरू अमेरिकन हुने रहेछ त, त्यही भएर होला नि।
त्यो चासै दिनुभएको थिएन मसँग अनि त्यहाँदेखि त्यहाँ उता त्यो दिदीले चाहिँ मलाई उसको भाइसँग चाहिँ चासो गरी हिँड्दो रहेछ क्या, मलाई थाहा
अँ
ए हजुर,
थिएन।
ए अनि यही हो नि,
यहीँ कहाँ चाहिँ जान्छ,
मेन
यही म्यागर त यही रहेछ। त्यही त होला के भन्ने
बाटो चाहिँ घुमाएर ल्यायो।
बाटो त त्यही त, यता सिधा अघि नै आउनु पर्ने हो क्या।
अघि आइपुग्यो
गाडी
त्यही हो।
यो सपिङ कम्प्लेक्स,
ए उताबाट ल्याउँछ है,
designer outlet, Under Armour थुप्रो छ यहाँनिर,
अर्को बाटो अर्को घुमाएर आउनु त ल्याउनु त ल्याइ पुऱ्याउँदो
ब्रान्डहरू रहेछ।
लेबिज पनि रहेछ यहीँभित्रै।
रहेछ नि।
लेभिज छ र त उसले थाहा पाएर ल्याउँछ।
ल्याउँछ नि, त्यहीँबाट ल्याउँछ नि, ल्याउनु त
अब हामी चाहिँ अब डिजाइनर आउटलेट आइपुग्यौँ होइन।
हजुर,
Food festival head this way. यहाँ त खानासाना पनि हो, सबै रहेछ।
सबै छ, मजाले सानो छ यो चाहिँ,
ल अब यहाँनिर अन्डर आर्मरको देखियो, यो अन्डर आर्मर हो यो। त्यसपछि यहाँ नाइकी रहेछ, नाइकी पनि आयो। ल आज यहाँ यो हामी आएको जुन यो मल छ यहाँ चाहिँ ल फर्स्ट टाइम मैले यति अलिक जहाँ पनि पाउँदो रहेछ भन्ने थाहा भयो।
गाह्रो हुन्छ। नजिक नजिकमा चाहिँ त्यही राखिरहेको छ।
पार्किङ लट थुप्रै छ त तैँले घुमाइछ।
विकडेज भएको
ऊ पल्लोमा स्पोर्ट्स जस्तो छ हौ, त्यहाँ छैन त्यहाँ त।
यो चाहिँ ए यो त
यहाँ तल छ होइन र,
ए ल यहाँ छ, कहाँ छ? छैन
यसको पछाडिको यो ए यो त ऊ रहेछ, डिसेबल हो।
होइन यार, डबल डबलको डिसेबलको हो। अनि
डिसेबलको। ए यहाँ त प्यारेन्ट्सहरूकोमा आएछ त हामी त,
घुम्नुहोस्
घुम्न के कमायो?
प्यारेन्ट्सहरूकोमा आएछ, प्यारेन्ट्स
प्यारेन्ट्सहरूकोमा, बच्चाको आमा बाबु।
ए यस्तो मार्क गरेको हुन्छ
ए त्यस्तो ए प्यारेन्ट्सहरूको लागि पनि हुन्छ
अँ यहाँ
हजुर,
यहाँ।
यहाँ यो सबै छ नि प्यारेन्ट्स।
डिसेबल अन्ली भनेर राखेको छ यो
ल्याएछ।
यो चाहिँ डिसेबल हो होइन,
अगाडिपट्टि।
डिसेबल त जान उतापट्टि नजिक आउनु पर्दैन नि,
राइटपट्टि जानुपर्छ होला बाबु, किनभने यता त झन्
यता हुन्छ
यता त जानु पाउने त पाउँदैन नि यो त
यहाँबाट छिर्नु पाउँछ पाउँदैन?
होइन, यो रुममा त पाउँछ, पार्किङमा पाउँछ, अँ पार्किङ लटमा त पाउँछ।
हो। पार्किङ लटमा त मार्किङ गरे अनुसार त यहाँ छ होइन हो, यहाँ छ।
यहाँ छ है,
ल यहाँ लाग्छ, ब्याक गरेर गर्छ होइन।
यहीँ राखिदिन्छु है। अँ
ल पुमा स्केचर्सको क्लार्क्स सबै रहेछ, स्केचर्स रहेछ यो चाहिँ। यहाँ बडी सप पनि रहेछ नि, बडी सप पनि रहेछ, पुमाको रहेछ यो।
क्लार्क्सको जुत्ता हेरौँ न एकचोटि। ए हो, उता पनि छ कि छैन चाहिँ? यो क्लार्क्समा चाहिँ हेरौँ, युकेको ब्रान्ड हो कि, एकचोटि म हेर्छु। यो छ अहिले यसको छ 52 पाउन्ड। यो सुको छ अहिले 42 पाउन्ड। यसको 42 पाउन्ड, यसको 42 पाउन्ड,
किनेको जुत्ताहरू खटेको छैन अहिले।
60 पाउन्डको अहिले यो 42 पाउन्डमा दिइरहेको छ। यो सु पनि राम्रै छ। यो 75 पाउन्डको अहिले चाहिँ यो चाहिँ कति आएको छ? 52 पाउन्डमा। यो सेलमा अहिले जुत्ताहरू चाहिँ टेन्टेटिभली आइडिया चाहिँ अब यहाँको नै 35 पाउन्ड, 52 पाउन्ड है, 35, 35 चाहिँ सबै सेलमा है। त्यहाँ माथि क्लारेन्समा छ, क्लारेन्स भने क्लारेन्स होइन क्लियरेन्स छ। क्लियरेन्समा हेर्नुहोस्, जस्तो अब मान्ने तपाईँहरूलाई यो जुत्ताको प्राइस अहिले कति छ भने यसको प्राइस छ 40 पाउन्डमा, 120 पाउन्डको यो 40 पाउन्डमा दिएको छ। त्यति चिप आएको छ। यहाँ पनि छ, यो 40 पाउन्ड नै हो। यो पनि एक सौ यही हो, त्यही हो, 120 पाउन्डको जुत्ता अहिले 40 पाउन्डमा। पुलिसको रहेछ यो। यहाँ एडिडास, यहाँ पर काल्भिन क्लेन। त्यो टेलिफोन बुथ अहिले पनि चलाउँछ त मान्छेले?
चलाउने सोपिस हो, सोपिस हो।
चलाउँदैन। यस
जान्थे साह्रो
ए युगो ब्रान्ड उताको लुलुलेमन झन् महँगो। स्टार बक्स पनि रहेछ, स्टार बक्स यहाँ छ, यहाँ झन्डा छ माथि। यो सनग्लास हट पनि। ए ज्ञान थियो गिफ्ट भनेको चाहिँ फरक हो।
यो बजार
समोसा बोय, ल इन्डियन खाना भयो। यहाँनिर यस्तो मजाको यहाँ दुईटा हाँसहरू चाहिँ उडिराखेको रहेछ। कट गेगर the cosmetics company store यसरी खानेर बसिरहेछ। अब यहाँ माथि गएर चाहिँ लेभिसकोमा हेर्नेवाला छौँ हामी, के छ हेरौँ। लिभाइस प्यान्टहरू चाहिँ महँगो छ है, यहाँनिर 77 पाउन्ड। यसको मैले हेर्छु 70 पाउन्ड। यहाँनिर मैले हेरेँ, यहाँनिर लिभाइस प्यान्टहरू चाहिँ 77 पाउन्ड सबै। यहाँ पनि स्लिम फिटहरू छ, त्यसको प्राइस कति छ लिभाइसको प्यान्टहरू? They are very expensive. यसको प्राइस त के हो, टेम्पर गरेर 77 नै राखेको छ। यो 66, यो चिनो प्यान्टको चाहिँ $66.50, यो 95 पाउन्ड थियो, अहिले 66.50 पाउन्डमा छ। स्ट्रेस हुन्छ। यसको पनि 77 पाउन्ड नै, सबै 77 पाउन्ड रहेछ। यो त अलिक युएसमा सस्तो लाग्यो हो जस्तो लाग्यो मलाई
होला नि।
यो चाहिँ अलिकति है, किनभने यहाँको प्राइस भन्दा नि उता पनि त 70-80 डलरमा आउँछ, यो त पाउन्ड हो नि त। त्यसले गर्दा लिभाइसको हो। यहाँनिर जस्तो यो एउटा टी सर्ट पनि 21 पाउन्ड छ, महँगो छ। ओहो, यो फुल त कस्तो दामी रहेछ यहाँनिर। बडो भित्र नि फुलहरू यहाँनिर मजाले यसरी गराएको रहेछ। कफी, यो पोलो राल्फ लरेन चाहिँ अलिक महँगै छ। पोलो हामी हेर्नेवाला छौँ, कति पर्दो रहेछ हेरौँ अब पोलो। यतापट्टि लाकोसको यो बोटलुकहरू मजाको छ।
पोलोको कति कति छ टी सर्टहरू सेलमा? र सेलमा कति छ?
यो 50 रहेछ।
सेलमा पनि यहाँनिर $50। यो पहिले कति थियो? 139। अब यो सर्टहरू पोलोको महँगै हुन्छ, अब कुचिन्छ।
जान्छ हौ यो
अब जस्तो यो अहिले पनि 105 पाउन्ड छ, एकदमै महँगो पोलो ब्रान्ड। किन I don't know, मलाई चाहिँ ठिकै लाग्छ तर
83 हो।
83 पाउन्ड यो
खास चाहिँ यो चाहिँ हो कि
पोलोको चाहिँ हो मेन चाहिँ। पोलोको जस्तो यो छ नि उसको लोगो, ठिकै लाग्छ मलाई। त्यस्तो ह्याटहरू पनि त त्यो हुन्छ कि त्यहाँ डह्रो हुँदैन, तिर पनि पोलोको होइन नि, डह्रो हुँदैन के।
यो
अब पोलो चाहिँ ब्रान्डले गर्दा नि एकदम महँगो हुन्छ है। जस्तो यहाँनिर यो ज्याकेटहरूलाई पनि अहिले अब हेरौँ न, पोलोको 199 पाउन्ड। यो चाहिँ फेरि आउटडेटमा भएर, नत्र भने रिटेल प्राइस त यहाँ 285 भनेछ।
206 हो नि।
यो ज्याकेटको 164 पाउन्ड। अब यो ज्याकेट यस्तो छ है त, कतिलाई मनपर्छ पर्दैन, अब पोलोको ब्रान्ड भएको हुनाले महँगो छ। अब यो ज्याकेटहरू, यो ज्याकेट अब जस्ट प्राइस हेरौँ न, यसको कति छ भनेपछि यसलो 316 pound. This is not rupees, not dollar, this pound.
295
यो पाइन्टको कति छ त? 111 पाउन्ड। ओके, यो बोसमा अब हेर्छौँ हामी के कति पर्दो रहेछ कपडाहरू। जस्तो यसको कति छ बोसको? 69 पाउन्ड छ। अब यो यस्तो प्लेनको पनि होइन, अलि यो अलि उनी उनी भएको छ, यो अलि पछि जाडोमा लाउने। यसको कति छ? 89 पाउन्ड ज्याकेट।
कति पऱ्यो हौ ज्याकेट?
हेर त यसको प्राइस।
ए चेन त रहेछ छ छैन भोलि फेरि चेन रहेछ मजाको छ नि,
चेन छैन नि? चेन छ, हेर त यसको राम्रो छ त हेर्दाखेरि है। खै हेर त ऊ चाहिँ त्यसको प्राइस हेरौँ।
200-300 होला यसो त। यहाँ छ 219 पनि।
219 पाउन्ड। या त राम्रो छ नि, तर अब एक्सपेन्सिभ है।
अनि राम्रो त बेसी राम्रो छ नि।
ओके, अब यो लाकोस्टको ब्रान्डमा पनि हेरेर अब पसौँ, हेरौँ। भन्न त 50%सम्म अफ छ, हेरौँ कस्तो छ। यहाँ 55 ट्र्याक सुटहरू चाहिँ 55 पाउन्डबाट पाउँछ। लाकोस्टको ब्रान्ड पनि महँगै छ। यो टी सर्टको चाहिँ 73 पाउन्ड छ यो टी सर्ट। यो सेलमा चाहिँ यो ट्र्याक सुट छ, यसको चाहिँ 90, यो दुईवटा ट्र्याक र तल ट्राउजर गरेर यसको प्राइस छ 92 पाउन्ड। रङ्गी चङ्गी खालको ट्राउजर चाहियो भनेदेखि जगर्सहरू चाहिँ 29 पाउन्डबाट छ। युएसमा जस्तो यहाँ युकेमा चाहिँ जति प्राइस ट्र्याक छ त्यति नै ट्याक्स लाग्दैन। यहाँनिर युरोपको युके र युएसएको साइज चाहिँ एउटा, युके र युएसएको साइज एउटा, युरोप भनेको युके बाहेक अरू कन्ट्रीको युरोपियन कन्ट्रीको साइज फरक फरक छ। जस्तो कि युरोले 2 भन्छ भने युके र युएसएमा एक्सएस एक्स्ट्रा स्मल, 3 भनेको स्मल, 4 भनेको मिडियम, 5 भनेको लार्ज, 6 भनेको एक्स्ट्रा स्मल, यहाँ चाहिँ लार्ज एक्स्ट्रा स्मल यसरी गएको छ है। Lacoste. मैले यहाँ मेरो लागि एउटा ट्राउजर किनेँ, सेलमा रहेछ। यो चाहिँ 29 pound, around $40 US डलरमा कन्भर्ट गर्दा $40 जति पर्छ। ग्रेट टोयलेट, क्या ठुलो, सब राम्रो भएको रहेछ। यो गजब छ यहाँनिर रौँ रौँ भएको जुत्ता, यसको यहाँनिर रौँ छैन। यसको प्राइस चाहिँ 84 पाउन्ड छ। यसको ओरिजिनल प्राइस चाहिँ 120 पाउन्ड। यस स्टोरबाट मैले चाहिँ एउटा कोट किनेँ, सेलमा रहेछ $93, 70 पाउन्ड। यो सिको 5 घडीको 2030 पाउन्ड। माथि यसको यो सिको हो, त्यसको 979। यसको 765, 756। यो चाहिँ रियल र्याली 2030, अझ 870 पाउन्ड चाहिँ कम गरेको भनेको।